त्यत्रो लफडा परेको छोरालाई त अन्तिममा विश्वास भएर अब बाइङ आएको छ।
मान्छे पनि हुनुपर्छ, स्टक पनि पोजिटिभ हुनुपर्छ है, यति कुरा बुझ्नु होला। खलासी अब ड्राइभर हुन्छ, खलासी डुब्ने भयो, अब घाँस उड्छ भोलि, खलासीले
भने बोल्यो।
उठाएछ। खलासीका दिन आए अब। बाउमाथि विश्वास भइहाल्छ। ओ प्रेमजी, प्रेमजी होइन, यति अप्टिमिस्टिक पनि हुनु भएन कि 10% नै बढ्छ वा 10% अलिकति कतै बिच बिचमा हुन सकिन्छ नि, होइन?
मैले माथि पोल राखिदिएको छु साथीहरू, भोलि जोशी के होला भनेर नेगेटिभ र पोजिटिभ दुईटा राखेको छु। ल साथीहरू,
ल त 45 सेकेन्डको छ, छिटो छिटो पोल गरौँ त, हेरौँ के हुँदो रहेछ। बराबर चलिरहेछ, अलिकति पोजिटिभ माथि छ, पोजिटिभ धेरै माथि आइसक्यो। छिटो हेरौँ है, छिटो पोल गरौँ, पोल गरौँ। 30 सेकेन्ड बाँकी साथीहरू, हेरौँ साथीहरूले के सोच्दो रहेछ, हेरौँ।
एटलिस्ट भोट त हाल्नु। 686 जना हुनुहुन्छ यहाँ, भोटिङ आएको छ जम्मा 187 मात्रै।
छिटो छिटो जे सोच्नुहुन्छ त्यो हाल्नुहोस्।
दाइ मलाई चाहिँ के जस्तो लाग्यो भने नि, अब यहाँ साथीहरू हेर्नु न, भोटिङै आएको छैन भनेपछि मतलब सबैजना यहाँ दोग्ला हुनुहुन्छ क्या। धेरैजना चाहिँ धेरै चाहिँ हाम्रो रियल फ्यान हुनुहुन्छ क्या, कम हुनुहुन्छ क्या रियल फ्यान।
समय पनि त्यो कम दिएछु, 50-50 छ भोट, 246 जनाले हालेको छ भोट। भेरी गुड, 50-50 छ एकदम। तर म भोट चाहिँ
2 मिनटको फेरि मैले निकाल्दै ल, नभ्याउने साथीहरूको लागि।
ल ल छिटो छिटो फेरि गरिहालौँ,
हामी त चान्स दिन्छौँ नि साथीहरूलाई, माया गर्छौँ नि। अब साथीहरूको हामीलाई अब पत्याउनु
छिटो हेरौँ है। योपल्ट सबैले भोट हालौँ, एक्ज्याक्ट 700 जनाले भोट हालौँ, ताकि हामीलाई थाहा होस् कि हाम्रो मनमा के चलिरहेछ र हामीले त्यही अनुसार तपाईँहरूलाई गाइड गर्न सकौँ। एक्जिट पोल हो यो, एक्जिट पोल हामीलाई थाहा हुनु पर्यो कि के हुन्छ, सो that तपाईँको मनको कुरा र तपाईँलाई पनि फिल प्राउड हुन्छ कि मैले जे भविष्यवाणी गरेको थिएँ त्यो ठिक छ कि छैन भोलि थाहा हुन्छ। ल 1 मिनट बाँकी छ, छिटो गरिहालौँ भोटिङ है। अहिलेसम्म पोजिटिभ हारिरहेछ, तर करिब करिब 50-50 को मामला, 700 भोट त आउनु पर्यो यार। अब 50 सेकेन्ड बाँकी छ, छिटो गरौँ, किन यति टाइम?
200 कति साथीहरू भोट हाल्ने यति गाह्रो मान्नुहुन्छ, 271 जनाले त हाल्नु भएछ।
46, 45, 44। ल साथीहरू गरिदिउँ न, के छ र रमाइलो त यो त।
रमाइलो हो, छिटो गरौँ।
अर्को पोल बनाउन बरु आज जोशीको कसले बाई गर्नुभयो भनेर।
ए ओके, ल ल ल
ल ट्रेजर बक्स पनि आयो,
ल ल ल
साथी ट्रेजर बक्स राखिदिनु भएको छ दिपकजी सरलाई एकदम thank you है।
ल छिटो voting पहिला गरिहालौँ, भोटिङ गरिहालौँ है। हाम्रो दिपकजीलाई धेरै धेरै धन्यवाद, 400 जनाको लागि राखिदिनु भएको छ। जो जो यहाँ सामेल हुनुभएको छ नि उहाँहरूले मात्र लिनु होला है यो कोइन चाहिँ। ल 10 सेकेन्ड बाँकी है भोटिङ।
अर्को पोल राख्नु मिल्ने रहेछ है, यो पोल सकेपछि अनि मात्र अर्को मिल्ने रहेछ। यो सकियो अनि पछाडि हालिदिन्छु अर्को।
ल करिब करिब 50-50 मामला छ, 326 जनाले भोट दिएको छ, 49% पोजिटिभमा छ र 50.92% नेगेटिभमा छ। तर म एउटा कुरा भन्न चाहेँ आफ्नो मनबाट कि जो कम्ती छ ए पोजिटिभवालामा जसले भोट गरेका छन् उनीहरूले भोलि पक्कै जित्नेछ, त्यति म भन्न सक्छु, त्यति मेरो एक्सपिरियन्सले भन्न सक्छु। मसँग लिमिट छैन, मसँग सेयर छैन, सो त्यो कुरा चाहिँ याद राख्नु होला। यता जो जो साथीहरूसँग माथि हामीलाई जोइन गर्न सक्नु भएको छैन, जो जसलाई न्युज आएको छैन बुलेटिन बोर्डमा, उनीहरूले यहाँ क्लिक गरिहाल्नु होला, नत्र तपाईँलाई न्युज आउँदैन। सो एक्सक्लुजिभ न्युजहरू आउँछ, सो यो चाहिँ क्लिक गरिहाल्नु होला।
मात्र जससँग कोइन छैन उनीहरूले गर्नु होला। यो 1 रुपियाँको कोइन, 67 पैसाको कोइन लिएर केही हुनेवाला छैन, तर हाम्रो कम्युनिटी बिल्डिङको लागि दिपकजीले हालिदिनु भएको छ 400 वटाको। धन्यवाद छ दिपकजीलाई। सो प्लिज जससँग छैन उनीहरूले मात्र क्लिक गरौँ, जससँग छ उनीहरूले क्लिक नगरौँ है साथीहरू। नयाँ
साथीहरू अर्को आए पोल, आज जोसुक कसले किन्नुभयो?
5 मिनटको टाइम राख्ने गर,
किने भन्नेले एउटा छ, किनिन भन्नेले अर्को छ है।
5 मिनटको राख्ने गर पोल।
ए हुन्छ त हुन्छ,
आज किन्नेलाई त लटरी परेछ। 50 सेकेन्ड बाँकी छ है ट्रेजर बक्समा। जससँग छैन तिनीहरूले मात्र, जो जो यहाँ जोइन्ट छैन उनीहरूले मात्र लिनु होला, ताकि सबैले पार्टिसिपेट गर्न पाओस् है। यति गरौँ है, 30 सेकेन्ड बाँकी छ र फर्स्ट हुने कोसिस गर्नु होला कम्तीमा, ताकि तपाईँहरूले 50,000 जितोस्। र हाम्रो के के काकाले 23 जनवरीमा 4 आना जग्गा इलामको दिनुहुन्छ रोडमा, 13 फुटे रोडमा भनेर पनि एनाउन्स गर्नुभएको छ, त्यो पनि तपाईँहरूलाई थाहा होस् है। ल 8 सेकेन्ड बाँकी छ, 2 1 0। ल पाउनुभयो सबैले? ल अब यहाँ क्लिक गर्नुहोस् जो जसले पाउनुभयो
मैले पाएँ एउटा,
सबैले झ्यापझ्यापै हानिहालौँ है। रिन्यू नभएका साथीहरूले रिन्यू गरिहालौँ। 400 जनाको लागि थियो, हेरौँ है, अलिक फास्ट गरौँ है साथीहरू। आएन अब 400 राख्दा पनि आएन भने त के भन्ने, 1000 जनाको पनि आउँछ कि दिपकजी। ल यो भोटमा के भयो, तिम्रो भोटिङवालामा के भयो? मात्र 37%ले किनेको छ, जसले किनेको छ उहाँहरू ढुक्क भएर बस्दा हुन्छ जस्तो लाग्छ।
उहाँहरूलाई बधाई छ।
बधाई छ होइन। ल 400 जनाले गरेको खै त कति स्लो भएको यो यहाँ क्लिक गर्न। एउटा कोइन पाएपछि 67 पैसाको फिर्ता हान्न पनि लोभ, अनि सेयर बजारका हामी खेलाडी बन्छौँ र
खोइ दाइ म त यस्तो पाराले त खोइ केही साथीहरू केही हुन्छ जस्तो लाग्दैन मलाई त।
मलाई पनि अचम्म लागिरहेको छ कि यो कम्युनिटीमा अहिलेसम्म 10-20 हजार भइसक्नु पर्ने थियो कि, तर हामीहरू अहिले पनि 1200मा घिसेडिरहेछौँ कि, गजब लागिरहेछ। वाट्सएपजी ट्रेजर बक्स राखिदिनु होला, धेरै स्लो भयौँ कि हामी, किनभने कम्युनिटी जबसम्म ठुलो बन्दैन, व्यापक बन्दैन, तबसम्म पैसा कमाउने चान्सेस जिरो।
दाइ वाट्सएपजीलाई चिन्नुहुन्छ?
चिन्दिनँ, उहाँ सुपर फ्यानमा जोइन गर्नुभएको छ, 3 जना मात्र छन् मेरो सुपर फ्यान।
साथीहरू किन आत्तिनुहुन्छ साथीहरूले त मेरो होल्डिङ हेरेर पुरै व्यापक फैलाइराख्नु भएको छ त। मेरै होल्डिङ छ त्यत्रो किता, मै यहाँ होल्ड गरेर बसिरहेको छु। साथीहरू टेन्सन दिएर तनाव रोइलो गर्नुहुन्छ।
रोइलो गर्नेले जुन पनि सिचुएसनमा रोइलो गर्छ, हाँस्ने मान्छे।
भाइ म त आफै सक भयो क्या, साथीहरूले त पुरा होल्डिङबाट हेरी हेरी मलाई पो म्यासेज गर्नुहुन्छ तपाईँको यति कि ताइन भन्दै। ल म त सक भएको, कमेन्टमै लेखिदिनु भएको छ साथीहरूले, अहिले पनि लेखिदिनु हुन बेर छैन क्या अहिले पनि।
सुमितजी के अरे?
I'm your सरले सबले लेखिदिन थाल्नु होला हेर त, मेरो कति किताब त सब हेरेर आउनु भएछ। ल त बर्बाद पार्ने हुनु साथीहरूले।
नवीन सरको म्यासेज हेर न सुमित भाइ।
नवीन सरले के सुमितजी नि नेक्स्ट लेभलको मान्छे हो नि अरे, होइन नेक्स्ट लेभल भन्दा पनि तपाईँहरूकै लेभलको हो होइन। अब ऊ साथीहरूले I'm your सरले त मेरो कितै लेखिदिनु भएछ ल, एक किताब तल माथि छैन त्योभन्दा ठ्याक्कै एक्ज्याक्ट।
त्यो त एउटा खातामा होला नि त, फेरि ड्याडीको खाता मम्मीको खाता पनि होला नि कि के छ?
त्यो त छ नि दाइ, अब त्यो त साथीहरूले सबै त कहाँ अब थाहा पाउनुहुन्छ।
अब निरोला जति भयो सबै सुमितकै हुने भयो त्यसो परिवारको।
जय सियाराम दाइ, जय सियाराम।
उहाँ फेरि बाफ्रे,
जय सियाराम, जय सियाराम। हेर्नुहोस्, अपलिफ्टरको 21,000 होल्डिङ छ होइन। यहाँ मेरो प्रश्न के छ भने हाम्रो कम्युनिटी डेभलप भइरहेको छैन। That's the biggest thing है। इनाम राखिदिएका छौँ, एक्सक्लुजिभ इन्फर्मेसन राखिदिएका छौँ, तपाईँको अरू कतै नपाउने चिजहरू राखिदिएका छौँ, त्यही पनि हामीहरू डेभलप हुन सकेका छैनौँ।
अरू ठाउँमा चाहिँ गिभ एन्ड टेक हुन्छ त, यहाँ टेक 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 मात्र भएर जस्तो लागिरहेको छ दाइ मलाई।
यहाँ एकतर्फी मात्र भइरहेको क्या, दुईतर्फी भइरहेको छैन।
त्यो त गिभ एन्ड टेक हुनुपर्ने, टेक टेक मात्र भएर है साथीहरू।
साथीहरू आफ्नो स्क्रिप्टमा विश्वास राख्नु पर्यो क्या मेन।
स्क्रिप्टमा विश्वास भए त भइहाल्थ्यो नि, नत्र 7 लाख किता कहाँ हुन्थ्यो। आज कसले सेल गर्यो जोशी भनेर एउटा राख न त्यो
ए ओके दाइ, ओके दाइ, ओके ल।
है। हेर्नुहोस्, कम्युनिटीको मतलब के छ भने एकअर्कालाई हामी साँचो कुराहरू राख्छौँ भन्ने कुरा विश्वास गर्दछौँ। सो साँचो कुराहरू एकअर्कालाई थाहा भएमा मात्र अगाडि बढ्न सकिन्छ। सो let's see है।
किन यो सेटिङै चलिरहेको नि त मोड सेटिङमा जाँदाखेरि के भएको? शशाङ्क दाइ एकचोटि पोल राखिदिनु त, तपाईँ हेर्नु त।
कसरी कहाँबाट हुन्छ भन्नु त मलाई?
म कहाँ जानु भने मोडरेटर सेटिङमा जानु, मेरो यहाँ चलेन क्या, नत्र मैले अघि राखिदिएको थिएँ।
अरू को छ यहाँ मोड?
आज तपाईँले जोशी के गर्नुभयो?
म तल झर्नु,
Buy sell or hold, buy sell hold, तीनवटा अप्सन राख्नु होला।
तल झर्दैछु, मलाई तान्नु।
7 लाख किता कारोबार भएको छ भने त पक्कै केही न केही कहाँबाट आयो यत्रो किता जस्तो लाग्छ कि। 2 लाख
त्यो 21 लाख कहाँबाट आयो दाइ?
2 लाख नहुनेमा आज 7 लाख भइदिएछ। 2 लाख पनि हुँदा 2 लाख भयो जस्तो हुन्थ्यो कि 7 लाख पुर्याइदिए साथीहरू।
अचम्म, आज त लिमिटै ब्रेक भयो त आज। मैले त जानिनँ है सुमित भाइ, मैले त जानिनँ।
भाइ आइसक्यो, भाइले हान्ला।
सप्तकोशीको राखौँ न भन्नुभएको छ, सप्तकोशी मोमेन्टम दिएको छैन है हजुर, मोमेन्टम दिएको कुरा भइरहेको अहिले।
आज न्युजहरू आएर होल्ड भएको छ, रोक्नुहोस्, हतार नगर्नुहोस् यार, हाम्रै चिज छ। 2 दिन ढिला भए पनि 2 दिन छिटो भए पनि किन चिन्ता गर्नु।
त्यही त, 72 घन्टेतिर नलाग्यो साथीहरू, 72 घन्टेतिर नलाग्यो। शशाङ्कले 1100 देखि होल्ड सप्तकोशी भनेको अहिले पनि भनिरहेको छु हजुर, स्टिल भनिरहेको छु है नवीन थापा सर।
ल नयाँ पोल आयो है, 5 मिनट राख्ने गर भने त बाबुले 2 मिनट मात्र राख्दो रहेछ।
ल आयो ल।
ल आज जोशी कसले के गर्नुभयो? बाई सेल होल्ड, तीनवटा अप्सन छ, ल क्लिक गर्नुहोस् है।
कसरी झऱ्यो फेरि सुमित?
के के काका आउनुभयो
काका दर्शन
काका 2-3 दिनपछि
मेरो यहाँ लाइन गई
आज?
होइन, काका एकचोटि गायब भएपछि 3 दिन त गायब हुनै पर्छ।
म एउटा कुरा कन्फर्म भन्न सक्छु के के सरको साइकोलोजीबाट कि आज के के सरले जोशी किन्नु भएको छ। के सर?
के के सर
के के सर?
स्टेजमा आइदिनु पर्यो, के के सर सुनिराख्नु भएको छ भने।
म्युट गरेर बोल्दै हुन्छ कि?
होइन, के के सर आज सुन्ने मात्र उसमा आउनु भयो जस्तो छ।
समस्या त यो म्युट गर्ने अनि बोल्ने।
मैले म्युट खोलिदिएको छु, अब सुनिन्छ भित्रको आवाज ठिकै छ।
म जोशीभन्दा बढी एसएपी डिएल किने मान्छे।
हो, जोशी पनि किन्नुभयो त भएको छ तपाईँले कन्फर्म।
किने थोरै थोरै। भोलि फर्स्ट आवरमा मेरो एकदम भोलि टाइमै भोलि भोलि ब्रोकरलाई मरुन्जेल हाल्दै भनेको छु।
त्यस्तो पता त्यस्तो पता चल्ला।
भोलि फर्स्ट आवरमा जोशी झ्याप्पै मेरो अरू आँखामा भोलि केही पनि जाँदैन, कतै केही हेर्दिनँ जोशी बाहेक। त्यो 41वटा किताबमा 41वटा स्क्रिप्टमा एउटा नै हेर्दिनँ।
यो
40वटा माइनस गरेर जोशी मात्रै भोलि दिनभरि हेरेँ मैले।
आगो लाग्यो, आगो लाग्यो, आजदेखि आगो लाग्यो।
मौकामा चौका गर्ने भने यही नै हो।
गर्छु भाइ, सही कुरा।
आज एसपिडिबिएल निकै मजाले आयो,
एक्सक्लुजिभ न्युज।
एसएपिडिएलमा अर्थ संसार अर्थ सरोकारमा नेगेटिभ न्युज लेखेको छ, सो त्यसले गर्दा यिनीहरूमा
त्यो देखेर किन्न पाइयो नि। अस्ति अलिकति अलि माथि किनेको थिएँ मैले, त्यो भएको हुनाले आज अलिक तल तल किन्न पाएँ।
दाइ एनपिएल त अहिले सबै ब्याङ्कको एनपिएल बढायो नि, एनपिएल त सब ब्याङ्कको एनआइसिएसियाको त हेर्नु न रिपोर्टमा कति आएको छ।
250। हामीले के बुझ्नु पर्यो भने साथीहरू, 33%ले बाई गरेछ, 28%ले सेल गरेछ। हामीले सेल गरेर नै घटेको, यो बुझ्नु पर्यो है साथीहरू। यदि त्यहाँ त्यो 28
दाइ अर्को के पोल राख्नुपर्छ साथीहरूको डिमान्डमा केही पोल मतलब अर्को केही राख्नुपर्छ?
यो मन परी लेख्नेलाई म ब्लक गर्छु, थाहा छ कि छैन है?
साथीहरू जे पाइ त्यही नलेख्नु न, जे पाइ त्यही नलेख्नु।
कसले के लेख्यो दाइ?
अलिकति सोचेर लेखौँ है साथीहरू, औकात नबिर्सौँ है साथीहरू,
छोरा छोरा औकात नबिर्सी है छोरा।
औकात नबिर्सौँ है साथीहरू, औकातमा बसेर कुरा गरौँ होइन।
हजुर, के सप्तकोशीको बारेमा के लेखेको रहेछ दाइ न्युज?
त्यही न्युजले गर्दा अलिकति त्यही एनपिएल छ, एनपिएल छ भनेर सबैलाई थाहा छ। मैले आज पनि के भन्यो भने एनपिएल सबैभन्दा नराम्रो त जेएफएलको छ, जानकी फाइनेन्सको माइनस नेटवर्थ नै माइनसमा पुगिसकेको छ होइन। त एनपिएल सबैभन्दा नराम्रो पिएफएलको छ, एनपिएल सबैभन्दा नराम्रो तपाईँको प्रभु ब्याङ्कको छ, तर
नारायणी त्यति कुदिरहेछ एनपिएल, अनि
दाइ एनआइसी एसिया छुटाउनु
नारायणीको एनआइसी एसिया अनि यिनीहरूको बारेमा लेखेको छैन, किन छैन थाहा छैन।
उनीहरू त कुदिरहेछ नि त एनपिएल माथि भएकोहरू।
के भन्ने अब एनपिएल अहिले त एक्चुअलमा एनपिएल निकाल्यो भने नेपालमा 90% आउँछ सबैको, सबै ब्याङ्कहरूको, कसले ब्याज बुझाएको।
दाइ। म्याक्सिमम् सबै ब्याङ्कहरूको त्यस्तै त्यस्तै हुन्छ क्या अहिले। ब्याङ्कको त एउटै एउटै खालको त भाइरस छ क्या ब्याङ्कहरूमा सबमा।
होइन, अहिले एनपिएल चलिरहेछ नि त फेरि किर्तिपुरमा।
एनपिएल पनि
के के सरलाई त्यसै भने त उहाँसँग हरेक कुराको सोल्युसन छ।
नेक्स्ट लेभल हो के के सर, नेक्स्ट लेभल। कहाँ हो के के सर त अहिले दिउँसो दिउँसो हराउन थाल्नु भएको छ त हजुर।
हो, दिउँसो अलिकति काममा निस्किनु भएको छ जस्तो छ। आजभोलि जेनिसा पनि आउँदैन,
आउँदैन।
अब केही होला नि त, अब के के सरले केही मतलब अब केही प्लानिङ होला नि त उहाँहरू।
अघि त्यहाँ देखेको थिएँ दाइ मैले तल।
जग्गा पास गरिदिनु भएको छ कि के के सरले, त्यस्तो लाग्यो कि मलाई त। के के सर
हजुर,
जग्गा पास भयो कि क्या हो हुँदा?
हो भने पब्लिकली गर्नु पर्यो है के के सर।
के के सरले कुरा लुकाउनु छुपाउनु हुन्छ जस्तो लाग्दैन है हामीलाई।
म त खोला ओपन बुक हो, ओपन बुक।
के हो के के सरले स्पष्ट गरिदिनु पर्यो कुरा,
म त त्यो कुनै कुरा बाँकी राख्दैन।
जसले नै आएर पढ्न पायो।
त्यही त, लुकाएर के फाइदा छ, कसले के गर्छ लुकाएर?
ठिक ठिक। दाजु आज धेरै खुसी हुनुहुन्छ त दाइ? दैले खुसी हो। विकास ब्याङ्कहरूको खरब कर्जा बढ्यो नि, ठिक छ बढ्छ हजुर, केही छैन
दाइ अहिले खुसी भएको देखेर मैले चाहिँ के बुझेँ भने भोलि 5वटा मध्ये कुनै एउटामा सर्किट लाग्छ 100% ल।
सर।
मलाई चाहिँ त्यतातिरको यो कुरा आज देवै आँखा पनि फरफर फरफर भइरहेको कि।
हुनसक्छ हुनसक्छ।
1500 भ्युवर पुगामा त अनि चाहिँ कन्फर्म होला।
अनि चाहिँ कन्फर्म भनौँ र।
र साथीहरूलाई भट्टा अब लाइभ सेयर रिपोर्ट सेयरिङ त पुगेको छैन त अनि 523 मात्रै 730 भइसक्यो।
नि यहाँ 4500 सेयरिङ पुऱ्याएको थियौँ भाइ, त्यस्ता पनि दिन थिए।